पैसा तिर्नु अब टोकाको तिनवटा मौरी मरे होइन सर, तिनवटा मौरी मरे।
तिनवटा टोकायो बाबु। अहिले ज्वरो आउँछ कि
खै कहाँ छ अन्डा पाइरहेको?
हिजो अस्ति मौसम यो हेर्ने, यो भाले पारेको अघिको चाहिँ सानो थियो नि कुमारी रानी, यो चाहिँ भाले लगाएर आएको अलि मोटो छ।
त्यहाँ के देखाउँदै जाने हेर्नु। मैले त पुग्यो अब टोकिदियो दुईटाले तिनटाले।
एकदम इन्ट्रेस्ट लाग्ने, झन् झन् डराउँछ नि हामीलाई चाहिँ यो नगरेको भएर। अनि यो घारहरू चाहिँ किन यतिकै राख्नु भयो तपाईँले?
हजुर, यो घार चाहिँ अरूको हो, यो पनि फार्न मागेको छ।
यो घारहरू चाहिँ
यसो सँगसँगै उसो हुन्छ, सेल बनिसकेपछि फार्यो।
भनेपछि त प्रत्येक वर्ष बढ्दै बढ्दै जाने भयो है घारको सङ्ख्याहरू त।
हजुर,
गर्ने भने त आफै भयो नि, हिँडिहाल्छ है।
नमस्कार, म केशव मोक्तान, आरकेएम पशुपन्छी कृषि फर्मको सञ्चालक। म चाहिँ मौरी विगत 6-7 वर्षदेखि पाल्दै आइरहेको छु। अहिले यसपालि 81-82 को आर्थिक वर्ष 81-82 को कार्यक्रम अन्तर्गत चाहिँ यो कृषि उद्यमशीलता भन्ने कार्यक्रममा छनौट भएँ। छनौट भएर म 90 घार, 90वटा फ्रेमसहितको घार अनि 90वटा स्ट्यान्ड फलामको, 88वटा चाहिँ यो चिनी चास्नी दिने फिडर प्राप्त गरेको छौँ। अब आउँदो वर्षमा पनि सहयोग पाउँछ भन्ने आशा छ। गर्दै जाउँ, विदेश जानुभन्दा आफ्नो गाउँठाउँमै केही गरौँ भनेर लागिरहेको छु। विदेशबाट फर्किनुको कारण चाहिँ अब धेरै दुःख, अरूको अन्डरमा काम गर्नुपर्ने, अरूले हेप्ने चेप्ने, आफ्नै काम गर्दाखेरि चाहिँ आफू नै मालिक आफू नै कामदार हुन्छ। त्यही सोचले नै मौरी पालन गरिएको।